तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
बिहिबारको दिन होस् र विवाहित स्त्रीले एक मुठी सर्स्यौँ लिनुहोस्, पहेँलो सर्स्यौँ लिनुहोस् र आफ्नो श्रीमानको टाउकोमा एन्टी क्लकवाइज 7 पटक, आफ्नो श्रीमानको शिरमा एन्टी क्लकवाइज 7 पटक त्यो पहेँलो सर्स्यौँलाई घुमाउने र घरबाट अलिकति पर लगेर फ्यालिदिने। बुझ्नु होला है, कतै शुद्ध स्थानमा अथवा नदीमा बगाइदिने। यो काम गर्नुहुन्छ भने अवश्य पनि श्रीमानको उन्नति प्रगति भएर जान्छ। यसैगरी पुत्र सन्तानको टाउकोमा पनि 7 पटक एन्टी क्लकवाइज घुमाउने र घरबाट अलिकति पर शुद्ध स्थानमा छोडिदिने, कुनै वृक्षको मुनि अथवा नदीमा बगाइदिने। यो नियमित रूपमा बिहिबार बिहिबार गर्नुहुन्छ भने अवश्य पनि श्रीमानलाई आँखा लाग्दैन, बाहिरी तत्त्व बाहिरी व्यक्तिबाट तपाईहरुलाई दबाव र तनाव हुँदैन। यसैगरी पुत्र सन्तानको उन्नति प्रगति भएर जान्छ, श्रीमानको उन्नति प्रगति भएर जान्छ। यो प्रयोग जो कोही विवाहित स्त्री, विवाहिता स्त्रीले गर्न मिल्छ मित्र। बिहिबार किन त भन्दा बिहिबार बृहस्पतिबार हो। जुन बार भन्नुको अर्थ गुरु बृहस्पतिको बार हो। हामी विष्णु भगवानको बारका रूपमा पनि मान्छौँ। यो विशेष धार्मिक ग्रहको बार भएको कारणबाट पनि हामीले यो प्रयोग गर्न सक्छौँ। विशेषतः विवाहिता स्त्रीले यदि यो प्रयोग गर्नुहुन्छ भने आमूल परिवर्तन भएको महसुस तपाईँले आफ्नै जीवनमा गर्नुहुनेछ मित्र। त्यो भएर पनि बिहिबारको महत्त्व आफैमा पनि ठुलो छ। साथै बिहिबारको दिनमा विवाहित स्त्रीले केही कुरामा ध्यान दिन सकियो भने अवश्य पनि जीवन प्रगतिदायक भएर जान्छ, परिवारकै उन्नति भएर जान्छ मित्र। प्रेम शर्मा सुसाथमा रुद्राक्ष टिभी तपाईँ हेर्दै हुनुहुन्छ र बिहिबारको दिन विवाहित स्त्रीले यो एक काम गरे श्रीमानको प्रगति निश्चित छ। त्यो कारणबाट पनि म तपाईँलाई बताउँदैछु, बिहिबार विशेष बार हो र ब्रह्म मुहुर्तमा उठ्नुहोस्, स्नान गर्नुहोस्। तर स्नान गर्दा याद गर्नुहोस् कि बिहिबार भारी कामहरू गर्नु हुँदैन, किनभने भारी ग्रह हो बृहस्पति ग्रह, गह्रौँ ग्रह हो बृहस्पति ग्रह। त्यो कारणले यो घाँटीभन्दा मुनि मात्र स्नान गर्नुहोस्, थोरै बेसार राखेर अथवा पहेँलो केसर राखेर स्नान गर्नुहोस्। बुझ्नुभयो है? स्नान गर्नुहोस् र स्नान आदिले निवृत्त भएर पहेँलो वस्त्र धारण गर्नुहोस् र पहेँलो वस्त्र धारण गरेर आफ्ना नित्य कर्महरू, पाञ्चायन देवी देवताका पूजा, तुलसीलाई जल, तुलसीलाई एउटा घिउको दियो, सूर्यलाई अर्घ र सूर्यलाई अर्घ दिँदा बिहिबारको दिन विवाहित स्त्रीले विशेषतः यो बेसार राखेर सूर्यदेवलाई अर्घ दिनुहुन्छ भने पारिवारिक बेमेल हटेर जान्छ, श्रीमानको उन्नति प्रगति भएर जान्छ, पुत्र सन्तानको उन्नति प्रगति भएर जान्छ। साथै श्रीमान श्रीमती बीच बेमेल छ, अनबन छ भने पनि यो हटेर जान्छ मित्र। र पूजा पाठ पश्चात विशेष याद गर्नुहोस्, बेसारको तिलक बनाउनुहोस् अथवा पहेँलो केसरीको तिलक बनाउनुहोस्, आफ्नो नाभिमा लगाउनुहोस्, कण्ठमा लगाउनुहोस् र निधारमा लगाउनुहोस्, परिवारका सदस्यलाई पनि लगाइदिनुहोस्। बस यति काम चाहिँ तपाईले गर्नुपर्छ। बिहिबारको दिनलाई विशेष ख्याल गर्नुहोस्, एउटा मन्त्र जप्नुहोस् परिवारकै उन्नतिका लागि, आफ्नो उन्नतिका लागि, श्रीमानको उन्नतिका लागि र पुत्र सन्तानको उन्नतिका लागि। ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्र कम्तीमा पनि 3 माला अवश्य पनि जप्नुहोस्। तुलसीको माला होस्, सबैभन्दा उत्तम हुन्छ। र दिनभरि नै पहेँलो वस्त्र धारण गर्नुहोस्, होइन भने पहेँलो एउटा रुमाल मात्रै भए पनि राख्नुहोस्। बिहिबारको दिन विशेष दिन गुरुदेवको दिन हो। साधु सन्त महात्मा आफ्नो गुरुवर्गको आशीर्वाद लिन नभुल्नुहोस्। बिहिबारको दिन लिएको आशीर्वादले तपाईँको जीवनमा काम गर्नेछ मित्र। घरमा अनेक प्रकृतिका समस्या आइरहेका छन्, बृहस्पति ग्रह बिग्रिएको छ, पुत्र सन्तानका लागि समस्या छ, श्रीमानका लागि समस्या छ अथवा आफ्नै जीवनमा समस्या आइरहेको छ। यस्तो अवस्था हो भने विवाहिता स्त्रीले के गर्नुहोस् त भन्दा एउटा पहेँलो कपडा लिनुहोस्, त्यसमा एक मुठी अथवा एक माना चनाको दाल राख्नुहोस्, आफ्नो टाउकोमा 7 पटक एन्टी क्लकवाइज घुमाउनुहोस् र त्यो चनाको दाल कतै नदीमा बगाइदिनुहोस् अथवा कुनै गरिबलाई दान दिनुहोस् अथवा विष्णु भगवानको मन्दिरमा छोडेर आउनुहोस्। यदि काम गर्नुहुन्छ भने त्यो कसै न कसैले प्रयोग गर्छ, कि कुनै गरिबले भेटेर प्रयोग गर्छ, चरालाई दिँदा चराले खान्छ, नदीमा प्रवाहित गरिदिँदा तपाईँका दोषहरू सम्पूर्ण जान्छन् मित्र। यो विशेष विधि म तपाईँलाई दिँदैछु। विवाहिता स्त्री हुनुहुन्छ, तपाईँले यो प्रयोग बिहिबारको दिन गर्नुपर्ने हुन्छ। र बिहिबारको दिन केराको बोटको पूजा गर्न नभुल्नुहोस्, किनभने केराको बोट भनेकै विष्णु भगवानका रूपमा हामीले मानिरहेका छौँ। केराको बोट आफ्नै घरमा हुनुपर्छ भन्ने जरुरी पनि छैन, तपाईँको घर छेउछाउमा कतै होला अथवा कुनै मन्दिरमा होला। केराको बोट समक्ष जानुहोस्, एउटा लोटामा जल भर्नुहोस्, जलमा थोरै गाईको दुध राख्नुहोस्, पहेँलो केसरी अथवा बेसार राख्नुहोस्, एक टुक्रा मिश्री राख्नुहोस् र यो केराको बोटमा अर्घ दिनुहोस्, चढाइदिनुहोस्, एउटा घिउको दियो बालिदिनुहोस् केराको बोटमा र त्यहाँ पहेँलो बेसार अथवा केसर राखिदिनुहोस् ताकि त्यहाँ पहेँलो बलोस्। पहेँलो फल चढाउनुहोस्, पहेँलो फुल चढाउनुहोस् र ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र केराकै वृक्ष मुनि बसेर गरिन्छ भने अझ उत्तम हुन्छ। 3 माला। र चराचुरुङ्गीले आएर खाउन्, कमिलाले खाउन् भन्नका लागि एक मुठी चनाको दाल र एक मुठी सक्खर चढाउनुहोस्। यो भगवानका लागि पनि भयो विशेष त, अनि चराचुरुङ्गीले पनि आएर खान्छन्, कमिलाले पनि आएर खान्छन् मित्र। यो अरूको लागि गर्ने दिन भएको कारणले यी थोरै प्रयोगहरू तपाईले गर्न सक्नुभयो भने अवश्य पनि तपाईको जीवनमा परिवर्तन सम्भव छ। साथै श्रीमान र पुत्र सन्तानको उन्नतिका लागि, सम्पूर्ण परिवारकै उन्नतिका लागि पनि यो प्रयोग गर्नुपर्ने आवश्यकता छ। दिनभरिको समय पहेँलो वस्त्र धारण गर्नुहोस्। माछा मासु, लसुन, प्याज यस्ता प्रकृतिका राजसी र तामसी प्रकृतिका भोजनहरू नगरौँ। दान यथेष्ट मात्रामा दिउँ मित्र। आफ्नो विचारलाई शुद्ध गरौँ, मनलाई पवित्र गरौँ, शरीरलाई शुद्ध गरौँ। व्रतै बस्नुपर्छ भन्ने हुन्न, तपाईँ आफू शुद्ध भने रहनु पर्यो मित्र। बस यति काम गर्नुहुन्छ, विष्णु भगवानको आराधना प्रार्थनामा लाग्नुहुन्छ, भागवत भक्तिमा लाग्नुहुन्छ भने अवश्य पनि बिहिबार गरिएको यो कर्मले तपाईँकै परिवारको उन्नति हुन्छ, श्रीमानको उन्नति हुन्छ, पुत्र सन्तानको उन्नति हुन्छ र आफ्नै पनि उन्नति प्रगति भएर जान्छ मित्र। यो सानो प्रयास विवाहित स्त्रीले अवश्य पनि गरौँ। यही सन्देश आज मैले यो भिडियो मार्फत तपाईलाई दिएको छु मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। र विशेष जानकारी दिनुपर्दा यही वैशाखको 17 गतेका दिन हामी गर्दैछौँ पितृदोष शान्ति कर्म। तपाईँको पनि जन्मकुण्डलीमा पितृदोष देखिएको छ अथवा पिशाच बाधा देखिएको छ अथवा प्रेत बाधा देखिएको छ, यस्तो खालको कुनै पनि परिस्थिति हो, पितृ उद्धारका लागि, पितृ मुक्तिका लागि तपाईँ चाहनुहुन्छ भने हामी गर्दैछौँ पशुपति मन्दिर परिसरमा 17 गते माता तीर्थ औँसीका दिनमा पितृदोष शान्ति कर्म। यो बाहेक तपाईको सपनामा बार बार मरेका मानिसहरू आउँछन्, आफ्नै पूर्वजहरू आउँछन् र पूर्वजहरू अप्ठ्यारोमा परेको तपाईँ महसुस गर्नुहुन्छ। केही माग्छन्, चिच्याउँछन्, कराउँछन्, रुन्छन्, अप्ठ्यारोमा छन्, फोहोरी देख्नुहुन्छ, लुगाहरू फाटेका छन्, खुट्टामा चप्पल पनि छैन, तपाईसँग केही मागिरहेका छन्, अप्ठ्यारोमा छन्। यस्तो खालको परिस्थिति बार बार देखिनु पितृदोषको सङ्केत हो। पितृको उद्धारका लागि तपाईँ चाहनुहुन्छ भने 17 गतेका लागि सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू भने रहनेछन्, ती प्रक्रिया पार गरिसकेपछि अवश्य हेरिनेछ। यो बाहेक तपाईँको कुल खानदानमा कोही व्यक्ति हराउनु भएको थियो, पछि मृत्यु भयो भन्ने खबर आयो, अथवा दुर्घटनाका कारण परेर कोही व्यक्तिको मृत्यु भएको छ, कोरोनाका कारणबाट कसैको मृत्यु भएको छ, अथवा अकालमा अरू केही कारणबाट कसैको मृत्यु भएको छ, रुखबाट खसेर, यो कुनै दुर्घटनाका कारणले अथवा पानीमा डुबेर, यस्तो खालको परिस्थिति छ, सशस्त्र द्वन्द्वमा कसैको मृत्यु भएको थियो अथवा रोगकै कारण पनि कम उमेरमा कसैको मृत्यु भएको थियो, यस्तो खालको परिस्थिति पितृदोषको परिस्थिति हो। आफ्नै पितृको उद्धार चाहनुहुन्छ भने सम्झनुहोस्, स्क्रिनमा नम्बर दिएको छ। 17 गतेका दिन माता तीर्थ औँसीका दिनमा हामी गर्दैछौँ पितृदोष शान्ति कर्म। यो बाहेक तपाईँ चिना टिप्पण, घरको वास्तु केही देखाउन चाहनुहुन्छ, के कस्तो छ, जिन्दगी कसरी अगाडि बढ्छ, के कतिको धन कमाउँछु, भाग्य कस्तो छ, यावत सन्दर्भहरू हेराउन चाहनुहुन्छ, स्क्रिनमा नम्बर दिएको छ। घरको वास्तु देखाउन चाहनुहुन्छ भने पनि यो सम्भव छ। दुई प्रक्रिया, अनलाइनको प्रक्रिया अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। यसका केही प्रक्रियाहरू भने रहनेछन्, अवश्य पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ मित्र। यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।